आयुर्वेदिक चिकित्सा पद्धतिसँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ, डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हस्, नमस्कार हजुर, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिकै छु।
यो अलिकति धर्म संस्कृति र स्वास्थ्य यो कसरी लिनुभएको छ यहाँले पछिल्लो समयमा?
धर्मसँगै स्वास्थ्य जोडिएको छ हजुर।
धर्म र स्वास्थ्य
धर्मसँगै स्वास्थ्य जोडिएको छ हो, आफ्नो ढङ्गले
एकअर्कामा जोडिएका छन्, यो कसरी अलिकति प्रस्ट्याउन मिल्छ कि के छ?
मजाले मिल्छ नि।
अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तो पञ्चतत्त्व बुझ्नुभयो, पञ्चतत्त्वले बनेको हजुरको शरीर हुन्छ। त्यो चाहिँ पञ्चतत्त्व भनेको के हो भनेर पञ्चतत्त्व प्राकृतिकसँग जोडिएको हुन्छ, प्रकृतिले हजुरलाई बचाएको हुन्छ। अनि धर्म भनेकै प्राकृतिक बचाउनु नै सर्वेसर्व धर्म हो भनेर मैले बुझ्छु। अब अहिलेको मान्छेले त त्यस्तो बुझ्दैन होइन, एकदमै उच्छृङ्खल, एकदमै जानेको जस्तो होइन, एकदमै जान्ने जस्तो होइन, खबिसक नै गर्दैन अहिलेको मान्छे त। इङ्ग्लिसमा बोलेर होइन, धर्म छोडेर छैन भने जस्तो बाबुआमालाई नगर्ने, सम्मान नगर्ने, कदर नगर्ने, उच्छृङ्खल हुने भएको छ कि तपाईँको।
म जतिको ज्ञान अरू कसैमा पनि छैन।
तपाईँ प्रकृतिले तपाईँलाई बचाएको हुन्छ। हेर्नुहोस्,
अहिले जस्तो मानवमा त्यो किसिमको व्यवहार देख्नुमा चाहिँ प्रकृतिको कमजोरी, संस्कृतिको कमजोरी अर्थात् अन्य कुनै कुराको कमजोरी,
व्यक्तिहरूकै कमजोरी,
व्यक्तिवादको हाबी कि घमण्डकै अति भएको?
व्यक्तिकै हाबी, घमण्ड व्यक्तिवादी हाबी भयो होइन। चरित्र नै ठिक छैन। अहिले त 90 वर्षको बुढालाई तपाईँले जन्मशोक मना त्यो बट, यहाँ सुन्नुहोस् त, बट भनेको इङ्ग्लिसमा तर होइन, कहाँ जान लाग्यो भन्दा बर्थडेमा जान लाग्यो भन्छ, मिल्यो त? हलो भन्छ नि, फेरि नमस्कार भन्छ, मिल्यो त? हलो भनेकै नमस्कार हो नि, हलो भनेको इङ्ग्लिसमा नमस्कार भने होइन, अनि फेरि हलो पनि भन्छ, नमस्कार पनि भन्छ कि, एकदमै जान्ने भएर यो सब बिगारेको कलेजले।
यतातिर केही समयमा होला, अहिले पछिल्लो समयमा यो साउनको महिना विशेष गरेर शिव पुराण सुन्नुपर्ने समयमा यसपालि बडो गजब देखियो सोसल मिडियातिर दुईजना व्यक्तित्व वेदिका केसी र राधिका दासीसँग सम्बन्धित कुराकानी सुन्दा सुन्दै हरेक नागरिकहरूको त्यो मस्तिष्कमै वेदिका राधिका मात्रै गुन्जिरह्यो कि यसलाई कसरी लिनु भएको छ?
म दुईटा कुरा भनौँ है, ती दुइटै पात्रहरू को थिए? महिला थिए, बुझ्नुभयो? पुरुषले विरोध गरेको नि होइन, महिलाको विरोधी को हुन्छ?
होइन।
महिलै हुन्छ। अब अर्को कुरा बुझ्नुहोस्, महिलाले तपाईँको प्रधानमन्त्री बन्न मिल्छ, प्रधान न्यायाधीश बन्न मिल्छ, राष्ट्रपति बन्न मिल्छ, प्रधानमन्त्री बन्ने छोरा पनि महिलाले नै जन्माउने हो होइन भने महिलाले कथा वाचन गर्न किन नमिल्ने?
भन्ने उहाँहरूको भनाइ।
उहाँहरूको भनाइ छ होइन, तर मेरो भनाइ अर्कै छ हजुर।
तपाईँको भनाइ कि शास्त्रीय अर्थात् धार्मिक भनाइ?
होइन, मेरो भनाइ अर्को छ।
तपाईँको भनाइ अर्को छ, के छ भनिदिनुहोस् त।
मेरो भनाइ के छ भने तपाईँलाई पर सर्नु हुने अधिकार छैन,
महिनावारी हुने अधिकार
महिनावारी हुने अधिकार पुरुषलाई हुँदैन,
त्यो चाहिँ प्रकृतिले नै बन्देज गरेको छ।
त्यो प्रकृतिले बन्देज गरेको कानुन होइन है, होइन। पहिला कानुन थिएन हजुरको, बुझ्नुभयो? उयो शासनले बन्देज गरेको छ यो मनुस्मृति कानुन हो। 1910को जङ्गबहादुर राणाले लागू गरेको कानुन त्यो अहिलेसम्म छ। जस्तो आर्य खस समुदायमा हजुरको अङ्क अर्को भएपछि उहाँहरूले 5 दिनभर ननुहाइकन उहाँहरू चाहिँ आफ्नो चुलो चौको यस्तो चल्दैन, 7 दिन नभइकन देवपितृ चल्दैन। अहिले पनि छ त्यो, अहिले पनि चलिरहेछ। त्यो यसले लेख्छ, यो मनुस्मृति हो, यो अहिलेको होइन नि फेरि तपाईँको, यो तपाईँले बुझे जस्तो होइन, यो अहिलेको होइन। यो
झन्डै झन्डै कति वर्ष अगाडिको यो?
यहाँ छ त वर्ष, यहाँ हेर्नुहोस् त, यहाँ कति लेखाएको छ,
1800।
तपाईँको क्यामेरा जुम गरेर हेर्नुहोस्। अब यो नेपाल सरकारले लुकाएको किताब हो,
यो किताब नै लुकाइएको छ नेपाल सरकारले।
हो। यो यसमा जात जाति भाषा भाषी वर्ग क्षेत्र जाति हेरी हेरी कानुन छ यसमा।
डाक्टर साहब अलिकति यो
बाहुनलाई छुट्टै कानुन, छेत्रीलाई छुट्टै कानुन, जैसीलाई छुट्टै छुट्टै कानुन, तामाङलाई छुट्टै, राईलाई छुट्टै, गुरुङलाई छुट्टै, मगरलाई छुट्टै, दलितलाई छुट्टै। दलितलाई त यहाँसम्म लेख्छ कि यसले सम्पत्ति राख्ने हकसम्मबाट बन्देज गरेको छ यो। त्यसो हुँदा यो किताब अभिलेखालयले, यो विश्वविद्यालयले लुकाएको। म त इन्डियामा पढ्दाखेरि यो किताब यहाँ त नेपालमा बिहान थियो नि त, यसको त अमूल्य छ नि त, यो यसको मूल्य नै छैन। अहिले आएको चाहिँ मनुस्मृति भनेको त्यो पछि बाटो भएर बनाएको हो।
अन्यथा नसोच्नु होला, जुन चाहिँ राज्य अर्थात् सरकारले नै बन्देज गराइएको कुरा किताब भन्नुभयो नि, तपाईँले किन देखाउनु भयो?
ल
तपाईँलाई अलिकति अप्ठ्यारो महसुस हुँदैन? असर गर्दैन यसले?
यो कानुन हो, यो कानुन हो, केही अप्ठ्यारो गर्न सक्दैन, अहिले सक्दैन। पञ्चायती कालमा सक्थ्यो, बुझ्नु भएन। अहिले चाहिँ वाक स्वतन्त्र छ के, बुझ्नुभयो, अहिले सक्दैन। अब अहिले म यो किताब म हजुरको मिडियामा देखाएको त 1 लाखचोटि भयो होला, 1 लाखचोटि देखाइसकेँ मैले।
यसको
यो कानुन हो।
भनेपछि यो चाहिँ मानव जीवनका र मानव जुन चाहिँ यो नेपाली समाजका यथार्थता र वास्तविकतालाई चाहिँ यहाँ उतारिएको छ भन्न खोज्नु भएको हो कि यसले अनुबन्ध गरिएको छ?
छैन। यसले विभेद गरेको। ऊ बेलामा यो संविधान थिएन क्या हजुरको, यो संविधान थिएन क्या, यो संविधान थिएन नि त, होइन? यो नभएको भएर यही कानुन थियो क्या, नेपालको मूल कानुन हो यो, बुझ्नुभयो? अब कानुन पनि तपाईँले त्यो वेदिका केसी र राधिका दासीको उसमै जाउँ नि त, त्यहाँ जानु पर्यो क्या, त्यसको जवाब आएन। उहाँहरूले कथा वाचन गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा आयो नि। अब कथा वाचन गर्ने पण्डितजन भन्न मिल्ने, उहाँले कथा वाचन गर्न मिल्ने कि नमिल्ने,
मिल्छ कि मिल्दैन त?
होइन? अब मैले त मिल्छ भन्छु, किनकि प्रजातन्त्र आयो 2046 भन्दा उता यस्ता क्रियाकलाप केही हुँदैन होइन। पहिला पहिला पनि भएका हुन्, होइन, कथा वाचन गरेकै हुन्। तर यो विकृति गरेर तपाईँको शास्त्रले के लेख्छ भने नि, तपाईँको शास्त्रले लेखेको कुरा तपाईँले महिलाले हलो जोत्न हुँदैन, धुरी चढ्नु हुँदैन, कथा वाचन गर्नु हुँदैन, बुझ्नुभयो? हलो जोत्न त हुँदै हुँदैन है, धुरी चढ्नु हुँदैन, जन्त जानु हुँदैन, मलमी जानु हुँदैन।
हुँदैन, धुरी चर्न हुँदैन, त्यसपछि जनता जानु हुँदैन।
कहिलेसम्म? 46 सालभन्दा अगाडिसम्म, जुन यो संविधान नबन्जेलसम्म।
तर 46 पछि त फेरि पहिलो भागमै चाहिँ महिलालाई यी कार्यहरूमा चाहिँ अग्रसर दियो नि, होइन र?
अब यो संविधानले दियो, यो संविधानले दियो। र अब धर्मनिरपेक्ष राष्ट्र भयो। धर्मनिरपेक्ष राष्ट्र भएपछि महिलाहरू जन्त पनि जान थालेका हुन्, क्रियाकर्म पनि गर्न थालेका हुन्, मलामी जान पनि थालेका हुन्।
मलामी जान थाले।
भनेपछि अब यहाँ धर्म भनेको खोर्सानीको धर्म पिरो हुनु, यदि खोर्सानी पिरो भएन भने खोर्सानीले धर्म छोड्यो।
छोड्यो,
सूर्यले उज्यालो दिएन भने, प्रकाश दिएन भने, तातो दिएन भने सूर्यले पनि धर्म छोड्यो।
प्रकाश दिनु। सूर्यले पनि।
आगोले पोलेन भने आगोले धर्म छोड्यो। भनेको जस्तै अब हाम्रो देश नेपालमा महिला पाइलट बन्न मिल्छ, कथा वाचन गर्न मिल्दैन। महिला राष्ट्रपति हुन मिल्छ, कथा वाचन गर्न मिल्दैन। महिला प्रधानमन्त्री हुनु मिल्छ, कथा वाचन गर्न मिल्दैन भन्ने प्रश्न त आयो नि, त्यो मिल्छ। तर शास्त्रलाई मान्यता दिने हो भने तपाईँको उहाँ कुमारी घर भन्ने छ, जीवित देवी बस्ने बसन्तपुरमा, त्यहाँ आङ्को अर्को भएपछि उहाँ कुमारी बन्न मिल्दैन।
जुन बसन्तपुरको कुमारी घरमा, होइन त,
घरमा आङ्को अर्को भएपछि उहाँ छोड्नुपर्छ।
त्यहाँ राष्ट्रको प्रमुखहरू पनि जानुहुन्छ जुन समयमा त्यहाँ दर्शनको निमित्त
तपाईँको राष्ट्र प्रमुख खुट्टामा ढोक्छ त्यो जीवित कुमारीले।
आशीर्वाद पनि लिनुपर्ने हुन्छ, होइन?
हो हो हो।
त्यही छ नि त त्यहाँको।
तर उहाँ आङ्को अर्को हुनुभयो भनेदेखि उहाँ त्यो कुमारी घरमा बस्न पाउनुहुन्न, अहिले पनि पाइँदैन, उहाँ पाउनुहुन्न र उहाँको सट्टामा अर्को नियुक्ति गरिन्छ। भनेपछि अब यस्तै यस्तै अरूमा जानुहोस् न, अनि मिल्ने रहेछ त।
अब यस्तै गरेर
जसले गृहस्थी जीवन बिताएको छ नि हजुर, जसले गृहस्थी जीवन बिताएको छ, गृहस्थी जीवन भनेको सर्वेसर्वा हो। हजुरलाई हजुरको माताले जन्म दिनुभयो नि, उहाँ माता, मेरो आमाले मलाई जन्म दिनुभयो उहाँ माता, अर्को दोस्रो माता हुँदैन,
उहाँको अपमान गर्ने छुट छैन फेरि।
कसैलाई पनि छैन, होइन?
छैन।
माता त राधिका दासी यसै माता। अब रह्यो कुरा कलाको, होइन? अब कलाको कुरामा म गरौँ है त। अहिले पो यस्तो मिडिया आएर त्यति चर्चामा हो। ज्योति मगरले मञ्चमा तिग्रा देखाएर नाच्नु र उफ्री उफ्री र्यापे गीत गाएर नाच्नु र नारायण गोपालले साहित्यिक रूपमा गीत गाउनु आकाश र जमिन फरक पर्छ। त्यसले निरन्तर असर गरिरहन्छ। जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीतले झन्डै झन्डै उहाँको तपाईँको मृत्युदण्ड दिएको थाहा छ तपाईँलाई?
हाँस्नु परेको छ।
एउटा फटाले, नाम नभनौँ, के भन्यो भने नि पञ्चायती कालमा, हजुर यो सूचनाको हकमा त यहाँ त मुटुमाथि ढुङ्गा राखी पो हाँस्या रहेछन् जनता, खुसी रहन्छन् जनता, यो मान्छेलाई त कारवाही गर्नुपर्छ भनेर लगाइदियो एउटा फटाले, होइन? त्यो लगाइदिएपछि के भयो भन्दा जनता खुसी छैन रहेछन् तपाईँ भनेर लगाइदियो। किन भन्दा मुटुमाथि ढुङ्गा राखी पो हाँस्या रहेछन् जनता त भनेर त्यो समाचार चाहिँ लिएर गयो राजा कहाँ। ल त्यसो भए यसलाई कारवाही गर्ने, कारवाही कस्तो गर्ने त, यसलाई त मृत्युदण्ड दिए पनि कम हुन्छ भनेर भन्दै थियो, बुझ्नुभयो? अनि नारायण गोपाललाई झन्डै झन्डै तपाईँको मृत्युदण्ड दिएको। अर्को कुरा बुझ्नुहोस्, तत्कालीन सरकारले अर्को कुरा बुझ्नुहोस्, यहाँ एउटा अधिकारी थरका मान्छे थिए है, बेलायतबाट एउटा मकै आन्दोलन भयो नेपालमा, त्यो इतिहास भनेको है मैले, फेरि यो इतिहास हो। मकै आन्दोलनमा उहाँको 9 वर्षमा जेलमै निधन भयो, मकै आन्दोलन गर्दा गर्दा।
मकै आन्दोलनमा।
अब यहाँ पनि त त्यही छ त। यो अहिले मलाई केही भयो भने थुन्न लान्छ, मलाई उसको हक र अधिकार बोल्दिनँ पनि मैले, गाली खानु पनि मैले, अनि भन्छ के गरे, सबैभन्दा गाह्रो भनेको बोल्न। अहिले मैले बोलिरहेको कुरा त हजुरहरूको हक र अधिकार सुनिश्चित गर्ने कुराहरू हो नि। यहाँ पैसा दिने, धन दिने, उसको स्वास्नीलाई फर्काइदिने त होइन, होइन? यहाँ त हामी तलमाथि भयो भने त हामी त चाहिँ तपाईँको जेल जानुपर्छ। म त त्यहाँमाथि 19 पटक जेल परिसकेको मान्छे, आज यो क्यामेरा लिएर हिँड्न सक्ने अधिकार बनाउने मान्छे पनि लाखौँमा एक त म पनि हो नि, होइन र? यसो हुँदा हामीले यो कुरा बुझ्न धेरै जरुरी छ। मैले जसरी यसरी कहाँ जुन बोल्न पनि धेरै गाह्रो छ, साधारण जनमानसले त्यो बुझेकै हुँदैन, होइन? यसो हुँदा अब राधिका दासीले कथा वाचन गरेर पैसा उठाएर चन्दा उठाएर, होइन, माया घर आमा घर के के घरमा पैसा हालेर आफूले चाहिँ उहाँ 1 लाख हालेर आफूले 40 लाख खायो भन्ने जुन कुरा छ नि, कुनै पनि कथावाचक गर्ने मान्छेले पैसाको कुरा गर्छ भने त्यो ढोगी हो, पैसाको कुरा गर्नु पाइँदैन।
यसको मतलब भन्न खोज्नु भएको तपाईँले राधिका दासीमा पनि त्यो ढोङ प्रवृत्ति देखियो यहाँ, होइन त?
होइन, उहाँसँग मात्रै होइन, होइन त्यो सरते गर्ने त्यो हुन्छ नि एउटा त्यो टपरमा चामल चामल बोकेर हिँड्ने, मन्दिरको अगाडि अगाडि बसेर माग्छ नि एउटा, होइन म बाहुन भनेर, त्यो पनि खराब, त्यो गर्नै पाइँदैन।
त्यो घटनाले अहिले।
बरु भिख माग्दा हुन्छ, त्यो शास्त्रले त्यस्तो दिँदैन तपाईँलाई।
यसको मतलब कथा वाचन गर्नेहरूले चाहिँ पैसाको कुराकानी अर्थात् बार्गेनिङ गर्ने छुट छैन यिनीहरूलाई।
त्यो गर्नै पाइँदैन, त्यो गर कि सक्यो।
त्यसो भने त वेदिका केसी सोह्रै आना सही भन्ने फरक के फरक पर्ला त?
हजुर,
वेदिकाले उठाएको पनि यही होइन र?
त्यो उनले बोलेको कुरा कतिपय कुरा राइट छन्, तर मेरो यति मात्रै भनाइ हो, देश धर्मनिरपेक्ष भएको छ, एकात्मक सत्ता छैन, विविधतामा एकता छ नि त, होइन? महिलाहरूले कथा वाचन गर्नलाई शास्त्रले छुट छैन, तर फेरि राज्यले त छुट दिएको छ नि हजुर।
निरपेक्ष राज्यले त छुट दिएको छ डाक्टर साहब, तर अहिले पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने पनि निरपेक्ष भन्दैमा कुनै धर्म संस्कृतिलाई मार्नै पर्छ, माच्नै पर्छ भन्ने खालको त्यो त छुट छैन नि, होइन र?
संस्कृति तपाईँले मासिसक्नु भएको छ, बाँकी छैन। तपाईँले मादल बजाउन छोड्नुभयो, मादलको संस्कृति तपाईँलाई थाहै छैन। डम्फु बजाउन छोड्नुभयो, विश्वमा काहीँ नभएको डम्फु, होइन? मारुनी नाच नाच्न छोड्नुभयो भने तपाईँको पहिचान मर्छ नि त। कुमारी नाच, यहाँ यो काठमाडौँको एउटा नेवारी दाजुभाइहरूले, तामाङ दाजुभाइहरूले, मगर दाजुभाइहरूले र तपाईँको पश्चिमतिरका केही दाजुभाइहरूले मात्रै संस्कृति कल्चर बचाएको हो। संस्कृति कल्चर बचाउने भनेको यो देशमा दलित मात्रै हो, त्यो पनि पञ्चेबाजा।
त्यति मात्रै।
जसले सारेगम सिकेन 36 तालको बाजा बजाउँछ उसले, ऊ महान मान्छे हो। जो व्यक्ति सारेगम नसिकिकन 36 तालको बाजा बजाउँछ ऊ मान्छे महान हो भन्ने मेरो बुझाइ हो।
अब अहिले पछिल्लो समयमा चाहिँ राधिका दासी हिजो मात्रै माया घर नेपालमा पुग्नु भएछ, एउटा सिङ्गो टिम लिएर, जम्बो टिम। हुन त केही समय अगाडि हामीले एउटा अन्तर्वार्तामा कुराकानी गर्दाखेरि अहिले तान्त्रिक झाँक्रीहरूका चाहिँ दायाँ बायाँमा धेरै तिग्रे बुङ्ग्रेहरू हुने भए भन्थ्यौँ, तर अहिले राधिका दासीको यो भेटमा पनि त्यस्तै खालको देखियो। राधिका दासी सँगसँगै दायाँ बायाँ लगभग लगभग 8-10 जनै लिएर पुग्नु भएको रहेछ। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब तपाईँले?
यो छ नि, यो सबै कथावाचन राधिका दासी, यो धामी झाँक्री प्रकाश भुजेल है। यो धामी झाँक्रीको कुरा हेर्नुहोस् है, तपाईँ राम्रोसँग बुझ्नुहोस्। उसले के के गर्नुपर्छ झाँक्रीले? हिमालमा गुफा पर्नुपर्छ कम्तीमा 7 दिन, जङ्गलमा गुफा पर्नुपर्छ कम्तीमा 7 दिन, घाटमा गुफा पर्नुपर्छ कम्तीमा 7 दिन। त्यहाँबाट गुरुबाट मन्त्र लिइसकेपछि मात्रै अनि ऊ झाँक्री हुन्छ।
झाँक्री बन्छ।
त्यो कानुनभन्दा बाहिरका कुरा हुन् है हजुर।
आहा आहा
फेरि है उनीहरूको आफ्नै खालको नियम छ, आफ्नै खालको पद्धति छ होइन।
आहा
जसले कैरन गाउन जान्दैन नि, कैरन गाउन नजाने मान्छे त्यो झाँक्री हुँदैन। कैरन कस्तो हुन्छ थाहा छ?
आहा
सुन्नुहोस् है त। साङ्सो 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 मसानदो मसानदो, साङ्सो साङ्सो मसानदो मसानदो मसानदो। पूर्वनी बादौ पश्चिमै बादौ उत्तरै बादौ दक्षिणै बादौ, आकाशै बादौ पतालै बादौ, आकाशै बादौ पतालै बादौ, यसै लाल बलालाई दुःख नि नदेऊ पिर नि नदेऊ। साङ्सो साङ्सो मसानदो, साङ्सो साङ्सो साङ्सो, तिते पाती धुप दिउँला, तिते पाती धुप दिउँला, मोहोरै राखी ढोग दिउँला, मोहोरै राखी ढोग दिउँला, यसै लाल बलालाई दुःख नि नदेऊ पिर नि नदेऊ भनेर फुकेपछि तपाईँको त त्यो ढ्याङ्ग्रोको ढ्याङ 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 गर्ने त्यो आवाज गुन्जिन्छ नि। अनि त्यो तितेपातीको धुप र चाहिँ त्यो ढ्याङ्ग्रोको ताल र कैरन, यो तिनवटा चिज गएपछि त्यो बिरामी ललाउँछ, आँखै चिम्लिन्छ।
ढ्याङ्ग्रोको ताल।
बिरामी ललाउँछ नि त, आँखै यसो गरेर चिम्लिन्छ।
तर यसको लागि त अघि तपाईँले भनेको जस्तो
सङ्गीत भनेको झाँक्रीहरूको गुरु, जसो मैले लय मिलाएर भने नि होइन। अब यो आफ्नो ठाउँतिर आफ्नो तरिकाले छ, समुदाय अनुसार छ होइन।
समुदाय अनुसार।
अब अर्को छ एउटा सैहले बम्ब सही हो, सैहले बम्ब सही हो सही हो, गोल्माको राजा गोल्माको रानी, गोल्मै राजा गोल्मै रानी, कालिने चौकी कालीको माई, दोलखाको बिउसिन माङकाली माई। कालिन चौकी कालीको माई, दोलखाको बिउसिन माङकाली माई। सैहले बम्ब सही हो, सैहले बम्ब सही हो, सही हो, सही हो, सैहले बम्ब सही हो, सैहले बम्ब सही हो, सही हो, सही हो। झाँक्री त म पो बन्न पर्ने है।
तर डाक्टर साहब यो त तपाईँले के यो तन्त्र मन्त्र चाहिँ उच्चारण गर्नुभएको हो कि अचारे गीत गाउनु भएको हो कि यहाँ दर्शकहरू कन्फ्युज हुनुहुन्छ कि?
अब यहाँ सुन्नुहोस्, मेरो कुरा बुझ्नु न, दन्दै पऱ्यो। अब यहाँ सुन्नुहोस् है त, म यहाँ माता र झाँक्रीको कुरा गर्दैछु क्या। अब माता बन्नलाई यता श्रीमान पनि साथमा राख्ने, अनि उता माता पनि बन्ने। जसले गृहस्थी जीवन बिताएको छ त्यसले माता बन्न मिल्दैन, बुझ्नुभयो?
यस्तो होला नि त डाक्टर साहब, यसमा त दुवै हातमा लड्डु होला नि त, एक हात किन खाली गर्ने भन्ने होला
यो गृहस्थी जीवन त्याग्नुपर्छ हजुर, गृहस्थी जीवन त्याग्नुपर्छ। अब माता अजिमा माता, स्वयम्भूमा भएको अजिमा माता, यो नेवारी समुदायमा त्यो स्वयम्भूमा भएको अजिमा माताकोमा नगएको मान्छे एउटा पनि छैन, एउटा पनि छैन।
माता बन्नलाई।
त्यहाँ गएपछि ट्याक्कै निको हुने, तर त सबैले त्यस्तो दिएको हुँदैन, उनीहरूको पुर्खा हुन्छ। जस्तो गणेश बन्ने यहाँ कुमारी गणेश भैरव यहाँ नाचहरू अब सुरु हुन्ला अब है
तर तपाईँले भन्नुभयो नि जुन अजिमा माताको कुराकानी गर्नुभयो नि, तर अहिले पछिल्लो समयमा त माताको कुराकानी गर्ने हो भने त अजिमा माता भनेर बोल्नेहरू त 101 भेटिन्छ, कालिन्चोक माता भनेर 101 भेटिन्छ, अनि पाथिभरा माता भनेर तपाईँले पनि एउटा निकै रमाइलो ताण्डव देखिहाल्नुभयो होला।
हो हजुर। यहाँ त अलि असनको कोठै पछि मातै माता छ सर।
कहिले विश्ववन गर्ने, कहिले प्रहरीको हिरासतमा पुग्ने, कहिले के के भनिदिने, तथान मुखमा जे आयो त्यही। तपाईँले त अघि लयबद्ध रूपले चाहिँ अर्कै तरिकाले आफ्नो भाका चरणबद्ध रूपले बोलिदिनु भयो, तर उहाँहरूको त त्यो यति उच्छृङ्खल शब्द आउँदो रहेछ डाक्टर साहब, जुन चाहिँ पारिवारिक वातावरणमा त्यो भिडियो बज्यो भने त्यो मोबाइल उतातिर लगेर स्विच अफ गरेर हिँड्नु पर्ने।
तपाईँको क्यामेरामा देखाइदिएँ मैले, सेभ गरेर राखेको छु, मैले सेभ गरेर राखेको छु, देखाइदिएँ।
होइन त्यो
माता भनेको त्यो त यस्तो छाडा शब्द छ, जस्तो उहाँ के हुनुहुन्थ्यो रहेछ पहिला पुरुष, अनि त्यहाँबाट महिला भनेको, अनि त्यहाँबाट माता भनेको, त्यस्तो नि हुन्छ। तपाईँले खसी बलि चढ्छ,
चढ्दैन,
खसी बलि चढ्छ
चढाइँदैन, चढ्दैन, यो चढाएको देखेको छैन मैले, मलाई थाहा भए अनुसार
छैन नि, तपाईँले सुनेको छैन नि। परम्परा अनुसार त बलि चढाउँछन् नि होइन, पञ्चबलि चढाउँछन् नि त।
परम्परा अनुसार चढाइँदैन।
त्यो सबै झुटो, पञ्चबलि झुटो, झुटो।
पञ्चबली झुट हो कसरी?
म तपाईँलाई प्रमाण दिउँ है त। कुखुरा जस्तो लोभी, हाँस जस्तो अल्छी, राँगो जस्तो रिसा, परेवा जस्तो सन्तान उत्पादन गर्ने र तपाईँको यो कुखुरो जस्तो लोभी क्या, अनि बोका जस्तो कामुक, यसलाई बलि दिनु भनेको। तर यहाँ राँगो जस्तो रिसा नहुनु भनेको राँगै बलि दियो, कुखुरा जस्तो लोभी नहुनु भनेको त्याग दिनु भनेको क्या, त्यो कुखुराको भाले लगेर बलि दियो, दुईटा भन्ने है। परेवा जस्तो सन्तान उत्पादन नगर्नु, धेरै सन्तान नजन्माउनु भनेको परेवै लगेर बलि दियो। अनि तपाईँको बोका जस्तो कामुक नहुनु भनेको बोकै लगेर दियो, बुझ्नुभयो? अब बाँकी रह्यो के?
हाँस।
हाँस, हाँस जस्तो अल्छी नहुनु भनेको हाँसै लगेर बलि दियो। हेर्नुहोस् है त। अब त्यो चाहिँ के भनेदेखि यस्ता घृणित कामहरूको तिमी बलि देऊ, त्याग देऊ भनेको, त्याग गर भनेको। लोभी हुन कुखुरा जस्तो, कुखुराले जे पनि खान्छ नि, खकार सिँगान अब जे पनि भनेपछि बुझ्नुहोस् है, अरू शब्द नबोल्नु। त्यो पो भनेको हो। हाँस लगाएर काट, राँगो लगाएर काट, होइन बोको लगाएर काट, होइन परेवा लगाएर काट भनेर भने होइन नि हजुर। हो, यसो हुँदा तपाईँको पञ्चबलि गलत हो, कसैको पनि बलि दिनु हुँदैन, बुझ्नुभयो? बलि भनेको त मार्नु हुँदैन नि त। बुद्धको उपदेश काटमार नगर्नु, चोरी राटी नगर्नु भन्ने, तास जुवा नखेल्नु, झुट नबोल्नु भन्ने बुद्धको उपदेश छ नि त, होइन? वैदिक सनातन धर्मावलम्बीहरूले, वैदिक सनातन धर्मावलम्बीहरूले सबैजना अट्टी पनि त्यहीँ छन्, होइन? त्यो भनेको चाहिँ सबै धर्मको सम्मान हो, सबै धर्मको कदर हो भनेको हजुर, बुझ्नुभयो नि? अब रहेको कुरा फेरि वेदिकाकै आउँ न। उनले एउटा चरणमा उनले आवाज उठाइन्, तर मेरो बाउ मर्छ, मेरो आमाको निधन हुन्छ, मेरो बाउको स्वास्नी मर्छ, उसको स्वास्नीलाई फरिया किन्ने भन्छ। यो भनेको के भनेको भनेर सोधे हो मैले। मैले बाहुनको विरोध गरेको होइन। बाहुनको त सुवेदी बाहुनको यहाँ नेपालमा 2600 वर्षदेखिको इतिहास छ। लिम्बूको गाउँमा एउटा बाहुन छ भनेदेखि लिम्बूले बन्दुक नपर्काइकन उसले टिका लाउँदैन, बुझ्नुभयो? तर यहाँ अस्तित्व भएन कि हजुरको। अस्तित्व भनेको के भने एउटा गाडीमा तपाईँ हिँड्दै गर्नुभएको छ, एउटै सिटमा बस्नुभएको छ भने तपाईँको थर के भनेर जस्तो एउटा दमाई दाईले चाहिँ म दमाई हो हजुर भनेर ऊ खुलेर भन्दै भन्दैन, भन्न सक्दैन। यदि भनिहाल्यो भने ए कस्तो दमाईसँग बसेछु जस्तो उसलाई लाग्छ क्या, त्यो जनै लागेको मान्छेलाई चाहिँ। भनेपछि हो यो अस्तित्व हुनु पर्यो भनेको अस्तित्व नै भएन क्या। सबैभन्दा अघि लाग्ने उही देवी देवताहरूको अघि पनि लाग्छ। उसको चाहिँ जुन तपाईँको यो जुठो बर्छ भने बर्खन्दा बारेको उसले गर्न नबजाइदिकन बाजा फुक्दैन, सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन। त्यस्तो मान्छेलाई जसले सारेगम सिकेन उसले 36 तालको बाजा बजाउँछ, त्यस्तो महान मान्छे कोही छ? राजु परियार भाइले लोकगीत गाउनुहुन्छ नि, उहाँलाई कलाकार होइन कसैले भन्न सक्छ? त्यो क्षमता अरूसँग छ? यहाँ 30 वर्ष सँगै सिके पनि त्यस्तो हुँदैन, 50 वर्ष सिके पनि त्यस्तो हुँदैन। एउटा लोकगीतको सम्राट भनेको नेपालको राजु परियार होइन? उहाँ भाइको जस्तो स्वर र उहाँ भाइका जस्ता शब्दमा गीत गाएका, उहाँले नराम्रो गीत कहिले पनि गाउनु भएन,
लगभग सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने पनि उहाँले धेरै गाउनुभयो।
होइन? त्यो पनि धर्म हो, त्यो पनि धर्ममा हो, हजारौँ हजारमा पनि हजुर है। उहाँले पनि मलाई राम्रो चिन्नुहुन्छ, मैले पनि उहाँलाई राम्रो चिन्दछु, होइन? मैले गीत गाउन खोजेर गीत हुँदैन नि हजुर, होइन? अब राधिका दासीले कथा वाचन गर्न मिल्ने कि नमिल्ने? कथा वाचन गरेको यहाँ म तपाईँलाई एउटा चिज देखाउनै पर्यो नानी, ल्याउ त यहाँ ल्याउनु यहाँ। तपाईँ विकृति हो कि के हो प्रमाण देखाएर म भन्छु है, प्रमाण देखाएर भन्छु नि विकृति हो कि के हो भनेर। धर्म गर्छु भन्छ, तरबार लिएर निस्किन्छ, धर्म हो कि के हो यो? होइन? धर्म गर्ने मान्छे, धर्म भनेको त ध्यान हो नि, ध्यान ज्ञान अध्ययन होला नि धर्म भने त, ज्ञान दिने होला नि धर्म भनेको त। अब यहाँ तपाईँ एउटा हेर्नुहोस् है, तपाईँ आफै दङ पर्नुहुन्छ। दिनको 4 लाखसम्म माग्दो रहेछ हजुर, दिनको 4 लाख।
एक दिनको 4 लाख।
यो त्यस्तो नराम्रो कुरा त के देखाउनु है, देखाउँ हजुर।
आइहाल्छ, देखाउनु, देखाइदिनु।
चाहेको बेला चाहिँ नेट पनि चल्दैन, के हो के हो। एकैछिन है हजुर,
संसार।
मान्छे त यही नै हो, यसो सेभ गरेर राखेको छु मैले, तर उहाँले बोलेको कुरा चाहिँ यहाँ हजुरको क्यामेरामा हाल्न लायक छैन है, लायक छैन।
भाले माता अडियो सुन्न मिल्नेवाला छैन। यिनी भाले माता अहिले पछिल्लो समयमा आम दर्शकहरूले पनि त्यही भनेका छन्, जसले चाहिँ धेरै जति नौटङ्की गरेका छन् भनेर पनि भनेका छन्।
भाले माता है।
कहिलेकाहीँ यिनी विष पनि वकेल्छिन् पनि निल्छिन् पनि यिनलाई, होइन त?
अब उहाँलाई महिला भन्ने कि पुरुष भन्ने, माता भन्ने कि पिता भन्ने। अहिले यो यस्तो भयो, असनको यो घरै घरमा प्रत्येक कोठै कोठैमा मातै माता छन्, अनि दलबार दाईहरू सबै पिता होइन। माता ठमेलमा त्यो एउटा जट्टा किन्ने खप्प कपालमा लाउने, अनि डग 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 काम्ने, अनि के को माता आयो भन्दा दक्षिणकालीको माता आयो भन्ने। अहिले मैले धामीको कुरा गरेँ नि, त्यस्तै माता भन्ने नि त विधि होला, विधान होला, परिपक्व हुनु पर्ला, होइन र?
यसको मतलब अहिले पछिल्लो समयमा सबै देखावटी र चन्दाको मात्रै धन्दा गर्ने माताहरू निस्किए भन्दा फरक पर्दैन।
होइन, राजनीतिक दल पनि चोर, चन्दै उठाउने हुन्। यी माता पिता सबै चन्दै उठाउने हुन्। अब सिधा उठाउने कि घुमाएर उठाउने भन्ने कुरा हो, ठग्ने जनतै हो।
त्यति मात्रै।
बाध्य परेका बिरामीहरू त जाने भयो नि त त्यहाँ, बिचरा
कहीँ गएर केही नलागिसकेपछि जानुपर्ने हो।
जाने भयो नि त। त्यहाँ जाने बित्तिकै उसले के गर्नुपर्छ थाहा छ? त्यहाँ पहिल्यै पैसा त अब कुरा आइहाल्छ,
पहिल्यै टोकन काट्नुपर्छ डाक्टर साहब, अहिले
अझ काहीँ त टोकन पनि काट्नुपर्छ।
त टोकन काट्नुपर्छ।
अनि फेरि म जस्तो मान्छे नि सुनिए बसेँ, ऊ त्यहाँ हेर्नुहोस् नेत्रहीन बहिनी बस्नुभएको छ, उहाँलाई महिलाले उपचार गरिरहेको छु। उहाँलाई म त त्यस्तो बोल्न पनि लाउँदिनँ, बोल्न पनि लाउँदिनँ।
तपाईँले बोल्न लाउनुहुन्न किन? किन नि?
के काम छ?
किन यति राम्रो
जब गुण लगाइसकेपछि त्यो गुण फेरि भनेर उहाँको अस्मितामाथि खेलबाड गर्ने मान्छे पनि राम्रो हुन्छ?
यस्तै उपचार गर्यो भने त अर्को एउटा माताकोमा पऱ्यो भने त 10वटा भिडियो आउँछ नि त।
त्यो भन्नु हुँदैन। मैले यो लकडाउनमा झन्डै झन्डै 7 लाख जति होइन मान्छे, गरिब मान्छेलाई खुवाएको त्यो एउटा फोटो पनि खिच्न दिइनँ मैले। त्यो अस्मितामाथि, गरिबको अस्मितामाथि खेलबाड गर्नु हुँदैन। त्यो चाहिँ फटाले गर्ने हो, चोरले गर्ने हो। तपाईँ यो समाचार जुन भन्नुहुन्छ नि, यो लिएर हिँड्नु भएको छ नि, सत्यको आधारमा गर्ने हो नि। भ्रामक समाचार तपाईँले दिन पाउनुहुन्न नि, हो कि होइन भन्नु त?
सत्य र तथ्यलाई टेक्नु पर्यो नि।
सत्यको आधारमा तथ्यलाई टेकेर समाचार वाचन गर्ने होला नि, प्रमाण चाहिने होला नि, होइन र? भनेको जस्तै अब अहिले कुनै माताको खोज्यो भने प्रमाण हुँदैन।
त्यही त, यही सिलसिलामा।
कहाँको भन्यो भने दक्षिणकाली माता भन्छ, होइन? कहाँको भन्यो भने मनोकामना भन्छ, कहाँको भन्छ भन्यो भने दुर्गा भन्छ, देवी भन्छ, है। अब यस्तो यस्तो कुरा गरेपछि त्यसलाई पत्याउने मान्छे पनि छन्, होइन? अब हर ठाउँको देवी देवता भनेको त्यो विज्ञान हो, होइन? अब पर्सि तिज आउँछ नि हजुर, मेरो श्रीमानको आयु लामो होस् भनेर तिजमा व्रत बस्छन् हाम्रो चेलीबेटीहरू। त अमेरिकाको चेलीबेटीहरूको पनि श्रीमान त छ नि,
अमेरिकाको छ, क्यानाडाको छ, अस्ट्रेलियाको, जापानको सबैको छ नि।
क्यानाडाको छ, अस्ट्रेलियाको छ नि, होइन? उसको श्रीमान चाहिँ छिट्टै चाहिँ मरिहाल्दैन नि, नेपालको चाहिँ धेरै बाँचिया छ त,
अझ नेपालको भन्दा झनै लामो आयु छ त्यहाँका, झन् लामो आयु छ त्यहाँका।
त्यहाँ झन् लामो छ। जापानको हेर्नुहोस्, होइन? यो भएको चाहिँ के हो त भन्दा हाम्रो संस्कार थियो। संस्कारलाई तपाईँ विरोध गर्न सक्नुहुन्न। अब पर्सि हेर्नुहोस् है, महिलाले दत्युन लाउने दिन आउँदैछ। त्यो दत्युन यौनीमा लाउने होइन नि, तर यौनीमा लाउँछ किन थाहा छ?
किन लाउँछन् डाक्टर साहब?
त्यो दत्युन भनेको त्यसरी लाउने नै होइन। दत्युन भनेको ओखती हो, त्यसलाई जगेर्ना गर्ने भनेको, संरक्षण चाहिँ गर्ने भनेको। हजारवटा दबाई हुन्छ त्यो दत्युन। दत्युन त्यसको जरादेखि पातदेखि त्यो संरक्षण गरेको
जडीबुटी हो भनेको।
जडीबुटी हो भनेको। जस्तो तुलसा जडीबुटी हो, त्यो ओखती हो, घरको आँगनमा राखेको। अब तुलसा हुन्छ नि, तुलसा जान्ने भएर के के लेखाएको छ पण्डित बनेर, अनि त्यो ल्याएर मलाई सुनाइदिन्छ, अनि मेरो स्वास्नीलाई सुनाइदिन्छ, अनि हो कि हो कि भनेर श्राद्ध गर्दा पनि सुनाउँछ होइन। यो श्राद्ध गर्ने भनेको पहिला पहिला चाहिँ तपाईँको 3 पुस्ते चाहिन्थ्यो क्या, सम्झना हुँदैन नि त। अब अहिले त संविधान नागरिकता छ नि तपाईँको, अहिले नागरिकतामा 2 पुस्ता त खुल्छ, अर्को एउटा पुस्ता पनि खुल्छ, त्यहाँ 3 पुस्ता खुल्छ, तर संस्कार त रहिरहेछ नि त होइन। यसो हुँदा तपाईँ हामी सांस्कृतिकलाई जोगाउनुपर्छ। संस्कृति भनेको पहिचान होइन। संस्कृति भनेको जस्तो तामाङ दाजुको डम्फु हाम्रो सम्पत्ति होइन, मादल हाम्रो सम्पत्ति, राष्ट्रिय सम्पत्ति, पञ्चे बाजा हाम्रो राष्ट्रिय सम्पत्ति होइन, जस्तै धिमे बाजा हाम्रो राष्ट्रिय सम्पत्ति लगायत सब जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको यी बाजाहरू बाजागाजाहरू हाम्रो राष्ट्रिय सम्पत्ति। अब गीत गाउने कलाकारहरू हाम्रो राष्ट्रिय सम्पत्ति मान्नुपर्छ र उहाँहरूले नै तपाईँको कलाको पहिचान होइन। त्यस्तै चाहिँ तपाईँको इतिहासलाई समेटेर गाना भजनहरू गाउने पनि मान्छे यहाँ प्रशस्तै मात्रामा भेटिन्छन्। यी चिजहरूलाई जोगाउने यस्ता कलाकारलाई राष्ट्रिय सम्पत्तिको रूपमा मान्नुपर्छ। अब कथा वाचन गर्नेलाई मान्ने कि नमान्ने त? अब बाधिकाले कथा भन्न पाउने कि नपाउने त?
त्यही त कुरो यहीँ आइरहेको छ अहिले।
अब कुरो मैले यो 3 चोटि जोडिसकेँ, तर कुनै पनि महिलाले कथा वाचन गर्न मिल्दैन
अहिले उहाँले त जुन चाहिँ माया घर नेपाल छ नि, उहाँ त उहाँहरूको आर्थिक लेनदेनमा अब मौखिक मात्रै बोलेर हुँदैन, अब प्रमाण चाहियो लिखित, किन बोल्नु भएको यो सम्म भन्न भ्याइसक्नु भयो, तपाईँले हेर्नुभयो पनि होला।
होइन। प्रमाणको कुरा त उहाँले त्यो वाचन गर्ने पनि प्रमाण खै त, के हो प्रमाण? उहाँ त गृहिणी महिला हो
त्यही त कतिपय दर्शकहरूले सोसल मिडियामा सामाजिक सञ्जालतिर त्यही भन्नुभएको छ।
होइन। तपाईँ परसर्नु हुनु पर्यो क्या हजुर। पुरुषले परसर्नु हुन पाउने प्रकृतिले तपाईँलाई त्यो नियम छैन। प्रकृतिको नियम छुट्टै छ,
यसको मतलब तपाईँले भन्न खोज्नु भएको राधिकाले कथा वाचन गर्ने अथोरिटी छैन।
छैन। किन छैन भने नि हजुर,
अब त्यसलाई क्लोज गरौँ, त्यसलाई क्लोज गरिसकेपछि यो च्याप्टरै क्लोज हुन्छ भन्न खोज्नु भएको हो।
होइन नि, क्लोज उनले भन्ने स्वतन्त्रता त छ, तर मैले शास्त्रले बोलेको कुरा भने के हजुर, शास्त्रले बोलेको कुरा महिलाले हलो हुँदैन त्यो। अब अहिले प्रजातन्त्र आइसकेपछि
त्यो हुँदैन थियो। अब राधिकाले वाचन गर्नुभयो, सबैको मन पनि जित्नुभयो फेरि।
गरिन् होइन। त्यो चाहिँ उहाँको यहाँ नारायण पोखरेल भन्ने मान्छे थिए है,
जो अहिले वर्तमान समयको चर्चित कथावाचक अर्का दिनबन्धु पोखरेलको पिताजी।
दिनबन्धु पोखरेलको पिता। उहाँको श्रीमती अम्लाभन्दा पनि धेरै थिए, यो हातका अम्लाभन्दा पनि धेरै। भनी राधिका दासीले चाहिँ श्रीमान राख्न नपाउने हो र? उहाँको फिलिङ्स हुँदैन सेक्सको, उहाँले पनि पाउनुहुन्छ। अनि पुरुषले चाहिँ पाउने, महिलाले चाहिँ नपाउने भन्ने हुन्छ। यस्तो विभेद गर्न मिल्छ? कथा वाचन गर्नु कुरा अर्कै हो होइन। उहाँलाई मन लागे गर्छिन्, नलागे गर्दिन होइन।
ए भनेपछि यो सबै अहिले बजारमा आएका दिगभ्रमित कुराकानी हुन्। राधिकाले श्रीमान राखुन् या नराखुन् उनीले राखेर वाचन गर्न पाउँछिन्।
त्यो उहाँको व्यक्तिगत कुरा भयो नि हजुर होइन। त्यो व्यक्तिगत कुरा भयो नि। पुरुषले चाहिँ पाउने, महिलाले चाहिँ नपाउने भन्ने हुन्छ र? यो हुँदैन होइन। अब कथा वाचन गर्नलाई उहाँको स्वर राम्रो भयो, मान्छेले मन पराए,
वाचन गर्न पाउनुहुन्छ, स्वतन्त्रता छ।
वाचन गर्ने उहाँको कला छ होइन। विरोध चाहिँ पुरुषले गरेको छैन नि हजुर, मैले गरेको छैन नि, मैले गरे होइन नि।
तर तपाईँ आफैले भनेको होइन, तर तपाईँ आफैले भन्नुभयो नि धर्मशास्त्र अनुसार त नियमलाई त मेच्न पाइँदैन भनेर भन्नुभएको छ नि फेरि।
धर्मशास्त्र अनुसार मिल्दैन। अब फेरि धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि फेरि सबैजनाले अब गर्ने गरेको छन्, त्यसमा विरोध गर्न म सक्दिनँ होइन। विरोध त आयो
यदि गल्ती सबैको छ रहेछ भने त यही केसमा किन अब यो रोइलो मचाउनु पर्यो त सामाजिक सञ्जालमा?
रोयल त्यो
जुन पछिल्लो समयमा शिवपुराण सुन्ने समयमा वेदिका राधिका भनेको छ, कहिले राधिकाले प्रमाण नदेखाउने भनेको छ, कहिले वेदिकाले फेरि अर्को चाहिँ काण्ड राधिकाको ल्याइन् भनेको छ, यो किन रोइलो गर्नु पर्यो त डाक्टर साहब अहिले?
सुन्नु न हजुर, त्यो वेदिका केसी भनेर ऊ पनि धार्मिक मान्छे रहेछ नि। अनि उनले उसलाई विरोध चाहिँ किन गर्नु परेको भन्दा त्यो एउटा इङ्ग्लिसमा भन्छन् जेलोसी क्या विकृति आयो भने उसले ऊ आफै त्यसलाई चाहिँ आफै वाचन गरेर दिए भइगयो नि ड्यासिङ।
विकृति आयो रे, धर्ममा विकृति आयो।
आफू चाहिँ गर्न नसक्ने
होइन, त्यो विकृति भइसकेपछि त फेरि विकृतिलाई त कहाँ उहाँले चाहिँ अब सपोर्ट गर्नुहुन्छ त?
के चाहिँ गर्नुपर्ने त उसले? खोइ त यिनले त होइन, एकजना महिलाले अर्को महिलाको, एउटा महिलाले अर्को महिलालाई विरोध गर्यो, यो पनि त विकृति हो नि, होइन र?
यो त विकृतिलाई निराकरण गर्ने भन्दैछिन् वेदिकाले। यो पनि विकृति हो नि त त्यसो भने।
एउटा महिलाले अर्को महिलालाई होइन दोषारोपण गर्नु भनेको त यो पनि विकृति होला नि त।
यो पनि विकृति भयो। अब यो तपाईँको बुझाइमा चाहिँ अब यो कसरी निराकरण हुन्छ सर? अब यो त एक हिसाबले भन्नुपर्दाखेरि
यो सामाजिक सञ्जालमा आएको कुरा यो निराकरण हुँदैन। तपाईँको हालेको गीत तपाईँले भिटै फाल्नु पऱ्यो, नभए त्यो त यस्तै हो। हिजो सामाजिक सञ्जाल थिएन, परिघटनाहरू आउँदैन थिए, जसले राम्रो स्वर भए पनि गीत गाउन पाउँदैन थियो, ऊ त्यसै मर्थ्यो। अब अहिले आफै मोबाइलमा टिकटकमा गीत गाएर हाल्न पाउँछन् अहिले,
टिकटकमा यसको मतलब यो कहिल्यै पनि मर्दैन, यो सेलाउँदैन।
यो चलाउँदैन।
राधिका वेदिका बीचको द्वन्द्व चलिरहन्छ अब
यो त अब केही समयलाई हो, यो जान्छ, यो केही समयलाई मात्रै हो। यो अहिले नर्मल भइसक्यो नि हजुर, अहिले खासै त्यस्तो ऊ छैन नि।
केही समयलाई मात्रै। होइन, अहिले पछिल्लो समयमा राधिकाजी यत्रो लामो समयसम्म सामाजिक सञ्जालमा देखा नपरे तापनि हिजो मात्रै उहाँ चाहिँ माया घर नेपालमा आफ्नो टिमसहित गएर मिडिया साँची राखेर नै उहाँले के भन्नुभएको छ भने माया घरको अध्यक्षले अझ यो घरभित्रको कुरो घरभित्रै मिलाउन त किन मिडियामा गर्ने भनेर भन्दाखेरि उहाँले भनिसक्नु भएको छ, यदि घरभित्रकै कुरा मिलाउनु थियो भने तपाईँहरूले किन बाहिर ल्याउनु भयो, तपाईँहरूको गल्ती भयो। अब यो चाहिँ मिडिया नै प्रत्यक्ष राखेर मिडियाबाजी नै गर्नुपर्छ भन्ने खालको उहाँ पक्षका केही व्यक्तिहरूले पनि बोल्नु भएको छ कि।
सर हजुरले म अर्कै कुरा भन्छु क्या, गुरु भेटी भनेको उमेरको 5 रुपियाँ बेसी तोकेको छ,
गुरु भेटी भनेको
उमेरको 5 रुपियाँ। तपाईँ 60 हुनुभयो भने 65, 50 हुनुभयो भने 55। तपाईँ अरूलाई पनि सोध्नुहोस्, 105, त्योभन्दा बेसी लिन पाइँदैन।
100 पुग्नु भयो भने 105।
जसले यो कथा वाचन गर्छ अथवा के गर्छ, जेसुकै गर्छ, जसले गुरु मान्छ नि, यहाँ त तोकेर 4 लाख ले भन्दो रहेछ। 4 लाख नदिएर मान्छेको एउटा कत्रो नोक्सान परेछ, उहाँ अहिले मिडियामा आएको आइसक्यो, बुझ्नुभयो?
4 लाखले मात्रै कहाँ मान्छन् र डाक्टर साहब यो त।
4 लाख दिनको, त पनि दिनको 4 लाख गुरुले भने कस्तो वाचन गर्ने होला? यस्ता ठगहरू है ले वाचन गरेको के सुन्ने? म चाहिँ सुन्दिनँ, सुन्नेलाई नसुन भन्दिनँ।
तपाईँले कथा सुन्नुहुन्न अहिले पछिल्लो समयमा?
म सुन्दिनँ। के कथा सुन्नु? यहाँ मसँग यहाँ 50वटा के छ, यहाँ कतिको छ, कति कति छ, कति छ,
आफै पढ्नुहुन्छ, आफै पढ्नुहुन्छ। अब यो अहिले पछिल्लो समयमा नेपालको यो धर्म संस्कृति कतातिर जाँदैछ कि सकिसक्यो, अब नाश भइसक्यो?
होइन, नाश भइसक्यो हो।
अब आउने पिँढीहरूलाई के छ तपाईँको सन्देश? अन्तिममा छौँ डाक्टर साहब।
अब यो फोन उठाउनु न। हेलो, आउनुहोस्, म अफिसमै हजुर। ठिकै छ ल, अहिले अफिसमा छु। अनि तपाईँ मेरो अब अन्तिम भनाइ प्रश्न पनि भन्नुभयो यहाँले, देश द्वन्द्वमा जानु हुँदैन, जातीय द्वन्द्व हुनु हुँदैन, धार्मिक द्वन्द्व हुनु हुँदैन है। तपाईँले हामीले बुझ्नुपर्ने कुरा तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ म के हो भनेर। म यो देशको राष्ट्रिय जनकलाकार, हेर्नुहोस्, थाहा छ नि तपाईँलाई।
तर अलिकति तपाईँले प्रसङ्ग यो राष्ट्रिय जनकलाकार पनि भनेर भन्नुभयो, तर नेपालमा त कलाकारहरू गहनाको रूपमा चाहिँ लिइन्छ, तर आवश्यक पर्यो भने गहना सजाइन्छ, नत्र भने त्यो अरू बेला त्यो कहाँ हुन्छ, गल्लीमा हुन्छ या ढलमा हुन्छ, त्यो वास्ता हुँदैन नि, होइन र?
त्यही बास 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 बास। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, कलाकार भनेको कस्तो हुनुपर्छ भने नि, म जस्तो हुनुपर्छ भने होइन क्या है। कला भनेको लेखन भनेको कस्तो हुन्छ यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्।
कस्तो हुनुपर्छ एकचोटि सुनाइदिनुहोस् न दर्शकहरूलाई।
अब शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेको छन् भारो पर्म गरी, मिलिजुली बसेको छन् भारो पर्म गरी, कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी, कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश, कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। दुईटा मात्रै टपिक्स भने हजुर मैले, यो थुप्रै छ है। यसले काहीँ व्यक्ति छोयो, व्यक्ति छोयो
व्यक्ति छैन, राष्ट्रलाई छोयो नि त, राष्ट्रको सम्बोधन त गर्यो नि।
हो, यस्तो हुनुपर्छ गीत भनेको। देशको माटो बोल्नुपर्छ, महिलाका अधिकार बोल्नुपर्छ, यो मानव जातिको होइन वेशभूषा भाषा त्यो आउनुपर्छ। अनि हो त्यही मान्छे राष्ट्रिय जनकलाकार बन्छ। जसले व्यक्ति छुन्छ नि त्यो कलाकार होइन।
यसको मतलब यी माया प्रेम व्यक्तिसँग सम्बन्धित अहिले जति पनि गुन्जयमान आवाज र विभिन्न पछिल्लो समय आएका
हो, यी सबै आउँछन् जान्छन्, आउँछन् जान्छन्, यसको कुनै अर्थ छैन।
यी गीत होइनन्, यी कलाकार होइनन् भन्न खोज्नु भएको हस्, पक्कै पनि यो अमूल्य समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद डाक्टर साहब।
कलाकार होइन। हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, बिदा हुन्छु। हस्, नमस्ते।
हस्।